धेरै वर्ष देख्नु पायो, खुसी लाग्यो।
ए ल ठिकै आइपुग्यो।
क्लिक धरान क्लिक।
आकृति
भेटेको त्यति नै हो।
त्यति खालको हो।
ढुङ्गा जस्तो देखिने त्यो के हो?
तामाको चुरा त यस्तो
त्यो चाहिँ पैसा हो कि भन्ने आशा हामी।
प्योर तामाको चुरा अहिले बेच्न रहेछ नि, तामाको चुरा भनेर त्यो त
अस्थायी प्रहरी हजुरले नि
अलि सजिलो भयो नि त।
बुझाउने त उहाँले नै जिम्मेवारी हुने गरी हो नि होइन।
अनि के भन्नु भने नि त्यसले के भन्नु
सुरक्षित साथ राख्ने गरी सुरक्षित साथ भनौँ न।
मेरो मोबाइल
सुरक्षित छ त्यो।
यो चाहिँ नजिक होइन,
अब त्यो माटो फाल्दाखेरि पनि याद गर्नु है, हो त, अब के के भेट्छ कि होइन।
होइन यो पनि होइन, यस्तै
ले आकृति
यो ठ्याक्कै प्लास्टर छ।
यो के हो यो?
यो त्यो सुरेन्द्र शाहको चाहिँ नि यो मिति पनि छ यहाँ।
सुरेन्द्र शाहको पालाको त यो?
पर्दैन
त्यहाँ लेखेको छ त सुरेन्द्र भनेर।
सुरेन्द्र विक्रम भनेर लेखाएको छ, त्यही त भनेर।
असही होइन त, पर्दैन।
त्यो नलेख्नु न त्यस्तो के अरे ऊ भरे के अरे मुचुलामा।
सरकार
भवानी हो, जय भवानी।
आखिर तपाईँले लिनु नै भयो नि।
यो तल राखेर लेख्नु।
लु लु त्यो आऊ थन्काउँ।
रे के अरे यो के अरे यसको नाम डोली पैसा भन्छ।
डोली पैसा उहिलेको
ए यो डोली पैसा यो।
डोली पैसा होला है। अब हामी गेस गरेको चाहिँ।
हामीले गेस गरेको अहिलेसम्म।
हजुर
यो कसरी यो पुरानो यस्तो पैसाहरू होइन, पुरातात्विक महत्त्वको भनौँ न, अब सिक्काहरू कसरी भेटियो, कहाँ भेटियो?
हजुर। यो चाहिँ अहिले हाम्रो पिण्डेश्वर विश्वविद्यालयले चाहिँ यो भौतिक संरचना बनाउनको लागि चाहिँ जग खन्ने क्रममा, पिण्डेश्वर क्याम्पसको जग खन्ने क्रममा चाहिँ जग खन्दा खन्दै चाहिँ मेसिनबाट जग खन्दाखेरि चाहिँ भुइँमा भेटिएको भन्ने खालको, जसले भेटेर दियो उसले भुइँमा भेटिएको छ भनेको छ, त्यो कुनै हन्डीमा पनि थिएन। अनि उसले भेला पारेर राखेको छ के हो भनेर। अनि यहाँ खोज्दै जाँदाखेरि चाहिँ उहाँको ठेकदारको मान्छे हुनुहुँदो रहेछ। उहाँको नाम त के पो भन्नुभयो, स्वयं अन्सारी।
सही मान्छे
उहाँले चाहिँ अनि लु यो यस्तो यस्तो भेटिएको छ भनेर जस्तो भेटेको त्यस्तै चाहिँ जिम्मा लाउनु भयो हाम्रो। अनि प्रहरी साथीहरूलाई चाहिँ लु जानुहोस् लिएर आउनुहोस् भनेर भनिसकेपछि हामीले वडा कार्यालय लिएर गयौँ। अनि त्यहाँ गएर यसलाई पहिले धोयौँ, त्यस पछाडि डेस साहबलाई पनि हामीले त्यहाँ बोलायौँ। बोलाइसकेपछि उहाँले के भन्नु भने अहिले यो पुरातत्वसँग सम्पर्क गर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्यो।
अघि हेर्न आउनु भएन।
अनि पुरातत्वको हामीले डिजीसँग कुरा गर्दाखेरि उहाँले के भन्नु भने धनकुटाबाट चाहिँ यसलाई चेक गर्नको लागि म मान्छे पठाइन्छु उहाँको कर्मचारी, अनि त्यसरी एउटा मुचुल्का उठाएर चाहिँ यसलाई चाहिँ तपाईँले अहिले सुरक्षित राखिदिनुहोस् भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ अथवा
सुरक्षित राख्नु।
अब यो वडा कार्यालयमा राखिन्छ।
उहाँले निर्देशन दिनुभएको छ। त्यही अनुसार हामीले अहिले चाहिँ लगेर चाहिँ हाम्रो अस्थायी प्रहरी पोस्टमा त्यहाँ लगेर राखिन्छ, सुरक्षित राखिन्छ।
ए यसो हेर्दाखेरि कति पुरानो सिक्काहरू देखियो?
यो 127 वर्ष जस्तो लाग्छ मलाई, अन्दाजी 127 वर्ष पुरानो हुने यो पैसा जस्तो लाग्छ मलाई। अब सुरेन्द्र विक्रम भनेको पृथ्वीनारायण शाह पछाडिको कुरो हो होइन? सुरेन्द्र विक्रम भनेको त पृथ्वीनारायण शाह पछाडिकै हो भनेपछि 1950 को छ।
1950 50 विकास कुमार बनेको
अनि एउटा तपाईँलाई यो इस्ट इन्डिया कम्पनी भनेको चाहिँ तपाईँलाई 1851को पनि छ।
नेपाल 51
त्यो विभिन्न सालका पैसाहरू छन्।
कति भेट्यो, कति?
पिण्डेश्वर बाबाधाम समिति
यो अहिले हाम्रो 160 थान त्यो सिक्का, 9 थान त्यो डोली पैसा जस्तो भन्ने अब
60वटा सिक्का
हजुर,
आएको छ, 9 थान त एउटा बाला,
बाला 170।
तामाको बाला चाहिँ देखिने।
यो कुनामा यो भित्तामा थियो
उहिले उहिलेको।
जम्बलले हाल्दाखेरि
अनि अहिले हाल्ने रोहितजी मौखिक जानकारी गर्नुभएको छ। अब वडा कार्यालयबाट उहाँले पत्रचार गरिदिनुहोस्, त्यस पछाडि हामीले चाहिँ यहाँ आएर यसको उत्खनन गर्नुपर्ने हो कि
उत्खनन गर्ने। ए पुरातत्वले काम रोकिदिनु भन्यो।
पुरातत्वले चाहिँ अहिले तत्काललाई त्यहाँ स्थगित गरिदिनुहोस् त्यो कामलाई भनेर भन्नुभयो, मौखिक निर्देशन दिनुभएको छ।
हजुर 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 हजुर।
अनि अहिले वडाबाट पत्रचार गरिदिन आँट्दैछ हामीले। अनि इलाका प्रशासन कार्यालयलाई पनि जानकारी गराइदिनु भयो, हामीले इलाका प्रशासनमा जानकारी गराइदिएको छ, इलाका प्रहरी कार्यालयमा पनि जानकारी गराइदिएको छ।
यो कुनामा चाहिँ भेटिएको।
यहाँ चाहिँ अहिले यहाँको पुरानो बासिन्दाहरूलाई सोद्धा नि यहाँ चाहिँ
हजुर।
गौशाला थियो।
जोगी गौशाला पनि थियो अरे, जोगीको च्यान पनि थियो अरे यहाँ।
अब कुन जोगी हो त्यो चाहिँ थाहा भएन।
पोहोर परार नि यहाँनिर बाख्राहरू बाँध्दाखेरि यति यति उठाएर नि माटै ढुङ्गाहरू थियो कस्तो डर लाग्थ्यो
यत्रो अल्गो थियो, त्यो होइन हौ, सिमन्टीको ढलान नै थियो नि यहाँ।
हो। एक दुई एक ठाउँमा त
भन्नाले के थियो दिदी यहाँ?
यहाँ पहिले त गौशाला थियो।
गौशाला, गौशाला भनेको तपाईँलाई
यो पिण्डेश्वर मन्दिरमा पहिले जोगीहरू बस्थेन,
एक दिदीलाई त थाहा छ है बरु पहिला
हजुर।
हन्डी खाने 70 जोगीहरू बस्थेन। त्यो जोगीहरूलाई चाहिँ लालन पालन गर्ने यहाँ गौशाला थियो। यो अहिले पनि तपाईँ यो बरको बोर्डमा हेर्नुभयो भने गौशालाको वाल अहिले पनि देख्नुहुन्छ।
ए
यो भवन पनि गौशालाकै हो, यो गौशालाकै एरिया हो। यहाँ तपाईँले मुनि पनि हेर्नुभयो भने इँटाको जगहरू छ। अहिले त्यहाँ त्यो बरको बोर्ड मुनि पनि जानुभयो भने अहिले पनि त्यो इँटाको भग्नावशेष त्यहाँ जिउँदैछ क्या। यो चाहिँ गौशालाको एरिया हो।
ए हजुर।
र यो माटो पनि तपाईँ हेर्नुहोस्, अहिले पनि यो निक्लेको कालो माटो निक्लेको छ सबै। पहिलेको गोबर यो गौशाला भएको माटो हो यो सबै। र यहाँ चाहिँ अहिले पुरातात्विक यो सिक्काहरू केही भेटिएको छ, हिजो भेटिएको हो। र आज चाहिँ प्रहरी चौकीमा 14 नम्बर वडाको अध्यक्षको रोबरमा हामीले जिम्मा लाउने गरेका छौँ। के छ भनेर खोज्नु पऱ्यो अब।
के छ त भन्ने कुरा के छ त होइन, किनभने यो त जुन भेटियो यसले त वास्तवमा हाम्रो इतिहासलाई एउटा झल्काउन ठुलो थप मद्दत पुग्छ, अथवा यसले चाहिँ तपाईँलाई पर्यटनलाई आन्तरिक मात्र नभएर बाह्य पर्यटकहरूलाई पनि ल्याउनको लागि चाहिँ यस्ता खालका बहुमूल्य चिजहरूले चाहिँ थप मद्दत पुग्ने भएको हुनाले यस्तो ठाउँमा चाहिँ
विष्णु दाई, नमस्ते।
हामी स्थानीय सरकार मात्र नभएर केन्द्रीय सरकारले पनि चाहिँ यसको स्थलगत निरीक्षण गरी यदि उत्खनन गर्नुपर्ने हो भने पुरातत्वसँग सहकार्य गरेर उत्खनन गर्नुपर्छ भन्ने मलाई त्यो विश्वास, मलाई त्यो मेरो चाहिँ आफ्नो राय त्यो छ।
म यहाँ पिण्डेश्वरमा यो पुरातात्विक वस्तु भेटेकोले अड्की हौ दाइ। पैसो 1850-51मा।